नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। सरकारले विभिन्न चरण गर्दै कोभिड-19 विरुद्धको खोप वितरण गरिरहेको छ। खोपको अभाव हुन नदिने र सबै सर्वसाधारणको पहुँचमा पुर्याउने लक्ष्य राखेर वितरण प्रभावकारी बनाउँदै लैजाने स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाले पनि बताउँदै आएको छ। पछिल्लो चरणमा स्वास्थ्यकर्मी, अस्पतालका कर्मचारी, सरसफाई, एम्बुलेन्स तथा शववाहन चालक लगायतलाई पहिलो चरणमा खोप दिइएको थियो भने अहिले क्रमशः सबै नागरिकहरूलाई विभिन्न उमेर समूहमा विभाजन गर्दै खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। यद्यपि सुरुवातदेखि नै सरकारको प्रतिबद्धता गरे अनुरूप खोप वितरण प्रभावकारी भने नभएको भन्दै विभिन्न आलोचना र विवादमा समेत खोप कार्यक्रम पर्दै आइरहेको छ र अहिलेसम्ममा कुल जनसङ्ख्याको 9%ले एक डोज र 3%ले दुवै डोज खोप लगाएको भनेर हामीलाई टिचिङ अस्पतालका खोप संयोजक डाक्टर लक्ष्मण श्रेष्ठले पनि जानकारी गराउनु भएको छ। कोभिड संक्रमणको जोखिम जारी नै रहँदा खोप कार्यक्रमलाई व्यवस्थित बनाउन भने त्यत्तिकै चुनौतीपूर्ण देखिएको छ। आजको कार्यक्रममा हामीसँग यसै विषयमा रहेर कुराकानी गर्नको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतम रहनुहुनेछ। डाक्टर साहबलाई स्वागत गर्छु कार्यक्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा। अब अहिले चाहिँ नमस्कार डाक्टर साहब, अहिले पछिल्लो तथ्याङ्क अनुसार आधिकारिक रूपमा चाहिँ कति जति सर्वसाधारण, कति जति नेपाली नागरिक खोप कार्यक्रममा आइसक्नु भएको छ, कति समेटिनु भएको छ डाक्टर साहब, त्यहाँबाट सुरु गरौँ।
नमस्कार नमस्कार। अहिलेसम्म करिब पहिलो मात्रा लगाउने 28 लाखभन्दा बढी नेपाली नागरिकहरूले पहिलो मात्रा पाउनु भएको छ, जुन टोटल पपुलेसनको जनसङ्ख्याको 9.2% भन्दा बढी हुन्छ। र दोस्रो मात्रा लगाउने नेपाली नागरिकहरू 11 लाख भन्दा बढीले लाउनु भएको छ, जुन 3.6% भन्दा बढी हुन्छ कुल जनसङ्ख्याको।
हजुर डाक्टर साहब, अब सरकारले गरेको यो खोपलाई निरन्तरता दिने, अब चाहिँ यसमा कुनै पनि किसिमका बाधा अवरोधहरू हामी ल्याउँदैनौँ भनेर ओली सरकार हुँदा नै त्यस किसिमको प्रतिबद्धता आइसकेको पनि हो र अब अहिले त सरकार फेरिएको पनि अवस्था छ। अबको सरकारले पनि पहिलो प्राथमिकता हामीले कोरोना विरुद्धको लडाइँलाई नै राख्छौँ भन्नुभएको छ। अब सरकारले आज मात्रै साउन 15 भित्रमा नै थप 32 लाख डोज खोप ल्याउने भनेको छ र साथसाथमा कोभिसिल्डको दोस्रो मात्रा पनि हामी ल्याउँछौँ भनिरहेको छ। अब त्यसको तयारी चाहिँ कसरी भइरहेको छ, यो कतिको सम्भव छ समयमा नै उहाँले प्रतिबद्धता गरे अनुरूप?
नेपाल सरकार कोभिड-19 विरुद्धको खोप प्राप्तिका लागि निरन्तर लागिरहेको छ र त्यही निरन्तर लागिरहेको कारणले नै अहिलेसम्म हामीले यो 28 लाखलाई पहिलो मात्रा र 11 लाखभन्दा बढीलाई दोस्रो मात्रा दिन सफल भएका हौँ। र अरू खोप पनि जस्तो जेन्सनको खोप पनि हामीले प्राप्त गरिसकेका छौँ र हामीले तुरुन्तै हामीले यो खोप पनि अब सुरु गर्दैछौँ र अरू खोप पनि चीनबाट खरिद गरेको खोप पनि हामीले तुरुन्तै पाउँदैछौँ र अरू कोभ्याक्स सुविधाबाट पाउने खोपहरू पनि तुरुन्तै हामी छिटै पाउँदैछौँ। र यो खोप प्राप्ति गर्ने सबै उपायहरू सरकारले गरेको कारणले अब निरन्तर खोप प्राप्ति भइरहनेछ।
हुन्छ, अब खोप विभागको तर्फबाट डाक्टर साहब स्वयंले नै यसो भनिरहँदाखेरि अब पक्कै पनि आम सर्वसाधारणले यहाँकै कुरा सुनेर पनि अब हामीले सहज रूपमा चाहिँ खोप पाउने अवस्था बन्दै गयो भन्ने महसुस गर्न सक्नुहोला। अब तर योभन्दा अगाडि चाहिँ एक त खोप हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, त्यो झन्झटिलो, त्यसमाथि पनि अब भारतीय कम्पनीले आफूले कमिटमेन्ट गरे अनुसारको खोप पनि दिएन, त्यस्तो अवस्था भोलि पनि हामीलाई नआउला भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब विगतमा हामीले जुन किसिमले विकल्प तयार गर्न सकेनौँ, कमिटमेन्ट अनुसार कम्पनीबाट खोप नआउँदा त्यसको विकल्प त हामीले खडा गर्न सकेका थिएनौँ। अब अहिले पनि हामीले खोप ल्याउँदै गर्दाखेरि त्यस किसिमको अवस्था फ्याट्ट कतै आइहाल्यो भने चाहिँ त्यसको विकल्पको तयारीको लागि पनि हामीले अरू केही कदमहरू चालेका छौँ कि डाक्टर साहब, के छ?
हामीले अहिले जुन कोभिसिल्ड खोप खरिद गरेका थियौँ, त्यो कोभिसिल्ड खोप खरिद गरेको 10 लाख मात्रै प्राप्त भयो, 10 लाख आउन बाँकी छ। त्यो कारणले हामीले ठुलो हाम्रो करिब 13.5 लाखभन्दा बढी कोभिसिल्डको पहिलो मात्रा प्राप्त गरेर दोस्रो मात्राको प्रतीक्षामा रहनुभएका महानुभावहरूलाई त्यही खोप प्राप्ति गर्न नसकेको कारणले दिन सकेनौँ। र अहिले हामीले जुन यो भेरोसेलको खोप लगाएका छौँ चाहिँ हामीले दोस्रो मात्रा निश्चित गरेर पहिलो मात्रा दिइराखेका छौँ र अब खोप जुन अरू आउन बाँकी खोप छ हामीले जुन खरिद गरेको त्यो खोपको सिपमेन्ट हामीलाई प्राप्त भएको छ। अब तुरुन्तै हामीले 8 गतेदेखि 6 गते गएर 7 गते एउटा सिपमेन्ट आउँछ, 7 गते गएर 8 गते एउटा आउँछ र अर्को 10 गते अर्को भनेर यो सिपमेन्ट बाहिर आएको छ। त्यस कारणले अब हामीले क्रमशः खोप प्राप्त पनि गर्दै गर्छौँ र पहिलो मात्रा लिएकोलाई दोस्रो मात्रा दिने र अनि अरू बाँकी खोपहरू जसले पहिलो मात्रा पाउनु भएको छैन उहाँहरूलाई पहिलो मात्रा दिने पनि हामीले हाम्रो समय तालिका प्रकाशित गरेर सूचना प्रकाशित गरेर क्रमशः दिँदै जानेछौँ प्राथमिकता अनुसार।
हुन्छ, धन्यवाद डाक्टर साहब। जस्तो अब अहिले कोभिसिल्ड र सेरम इन्स्टिच्युटसँग भएको जुन हामी बिचको समझदारी हो, त्यो समझदारी अनुसार खोप आउन सकेन, त्यो दोस्रो कुरा भयो। तर त्यो सँगसँगै चाहिँ अहिले सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा विभागले ल्याइसकेको खोप र स्टकमा भएको कोभिसिल्ड पनि आम सर्वसाधारण माझ पुर्याएन, त्यसको व्यवस्थापनमा चाहिँ चुक्यो, अब त्यसलाई चाहिँ किन यत्तिकै खेर जाने हिसाबले राखियो भन्ने पनि प्रश्न गरिरहेछन् डाक्टर साहब। अब तपाईँ आफै यहाँ कार्यक्रममा उपस्थित हुनुभएको कारणले गर्दाखेरि अलिकति यो जिज्ञासाहरूमा पनि अलिकति स्पष्ट पारिदिनुहुन्छ कि डाक्टर साहबले?
कोभिसिल्ड खोप अहिले हाम्रो मौजदातमा छैन। सबै जिल्लामा हामीले पठाएको र सबै हाम्रो चिसान केन्द्रहरूमा पठाएको खोप हामीले कोभिसिल्ड खोपको अहिले स्टक हामीसँग छैन, सबै जिल्लाहरूमा निल भइसकेको छ। त्यस कारणले यो अब सामाजिक सञ्जालमा अथवा अन्य मिडियाहरूमा कसरी कोभिसिल्ड बाँकी छ भनेर आएको छ त्यसको जवाफ मसँग छैन। तर हामीसँग कोभिसिल्ड अहिले कुनै पनि जिल्लामा बाँकी छैन, हामीले दिइसकेका छौँ, लगाइसकेका छौँ।
अब त्यो जति पनि जिल्ला स्तरमा भएका खोप केन्द्रहरूमा खोप पठाइएको छ नि डाक्टर साहब, त्यसको अध्ययन, अनुगमन गर्ने, निरीक्षण गर्ने जिम्मा चाहिँ कसले पाएको छ?
हाम्रो एउटा प्रणाली छ, हामीले खोप वितरण गर्ने एउटा प्रणाली छ र यसको अनुगमन गर्ने अनि समन्वय गर्ने पनि हाम्रा विभिन्न सङ्घमा, प्रदेशमा र जिल्लाहरूमा र पालिकाहरूमा विभिन्न समितिहरू हामीले बनाएका छौँ। ती समितिहरूले त्यो समन्वय र अनुगमनको काम गरिरहनु भएको छ र खोपलाई व्यवस्थित गर्नका लागि दिनरात खटिरहनु भएको छ। कतिपय ठाउँमा माग बढी भएको र हाम्रो आपूर्ति कम भएको कारणले कतिपय ठाउँमा धेरै समस्या पनि आएको छ र कतिपय ठाउँमा जुन हामीले मापदण्डहरू बनाएका छौँ त्यो मापदण्डभन्दा बाहिरको मानिसहरू बढी त्यहाँ लाइन लगाएको कारणले गर्दा कतिपय ठाउँमा समस्या पनि देखिएको छ। तर हामीले क्रमशः ती समस्याहरूलाई समाधान गर्दै पनि गएका छौँ।
हुन्छ, अब जस्तो अब मैले कसले अनुगमन निरीक्षण कसले गरिरहनु भएको छ भनेर सुरुवातमै किन सोध्नु पर्यो भने अब कतिपय स्थानमा चाहिँ खोप केन्द्रहरूमा अब यहाँ आफैले पनि थाहा पाइसक्नु भएको छ, झडपकै अवस्था सृजना भयो। अब अहिले खोप ल्याउने, वितरण गर्ने जस्ता विषयहरू पनि राजनीतिक द्वन्द्व जस्तै गरेर विवादित बन्दै गइरहेको छ। निश्चित उमेर समूह र निश्चित वर्गले पाउनुपर्ने खोप चाहिँ हारालुच तरिकाले वितरण हुँदाखेरि खोप विभागले चाहिँ के गरिरहेको छ भनेर प्रश्न गर्ने धेरै हुनुहुन्छ। अब समितिहरू त यहाँले बनाइदिनु भएको रहेछ, ती समितिहरूले काम गरेका छन् कि छैनन् भनेर विभागले हेरेन भनेर धेरैले चित्त दुखाएका छन्। विभागले चाहिँ यसमा के गरिरहेको छ डाक्टर साहब?
होइन, हामीले निरन्तर अनुगमन पनि गरेका छौँ र अनि धेरै ठाउँमा व्यवस्थित गर्नका लागि हामी आफै पनि प्रयासरत छौँ र हामीले खोप केन्द्रहरूको सङ्ख्याहरू बढाउने अनि हाम्रो खोप दिने कार्यकर्ताहरूलाई को सङ्ख्या बढाउने र अनि त्यसलाई व्यवस्थित गर्नका लागि अनि खोपको आपूर्ति व्यवस्था मिलाउने यी कामहरू हामीले निरन्तर गरेका छौँ। समस्या के हो भने हामीले मात्रै गरेर, स्वास्थ्य कर्मीहरूले मात्रै गरेर पनि यो हुँदो रहेछ। यो धेरै मल्टी सेक्टरहरू यसमा इन्भल्भ हुनुपर्छ। स्थानीय तहका जनप्रतिनिधिहरूको उत्तिकै दायित्व हुन्छ यसमा, सुरक्षाकर्मीहरूको सहयोग त्यत्तिकै चाहिन्छ, अरू बुद्धिजीवीहरूको सहयोग त्यत्तिकै चाहिन्छ र प्रत्येक व्यक्तिले अहिले कुन प्राथमिकता तोकेको छ त्यो प्राथमिकता अनुसार आफू पढ्छु कि पढ्दिनँ, त्यसमा म अहिले त्यो लाइन खोपको माग गर्न त्यो लाइन लगाउन जाने कि नजाने भन्ने कुरो स्वयं व्यक्ति पनि जिम्मेवार बनिदिनु पर्ने हुन्छ। किनभने अहिले हामी महामारीको अवस्थामा छौँ, यो सामान्य अवस्था होइन। त्यसकारणले यो असामान्य अवस्थामा सबै मानिसहरू एउटा मापदण्डभित्र बसिदिने र अनुशासित भइदिने काम पनि गर्नुपर्छ सँगसँगै, र हामीले गर्ने प्रयास त गरिराखेकै छौँ।
हुन्छ डाक्टर साहब, थप कुराकानी म जोड्नेछु, पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। त्यसपछि हामीसँग कार्यक्रममा स्वास्थ्य मन्त्रालय अन्तर्गत खोप शाखाका प्रमुख डाक्टर झलक गौतम रहनुहुनेछ।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा पछिल्लो समय खोप वितरण र खोपको व्यवस्थापनलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी र विभिन्न किसिमका चुनौतीहरू देखिरहँदाखेरि यसको व्यवस्थापनमा सम्बन्धित निकायले के के कुराहरूमा ध्यान पुर्याउनु पर्ला र त्यसको लागि के कस्ता कदमहरू चालिरहेको छ, यसमा केन्द्रित भएर कार्यक्रममा कुराकानी जोडिरहेका छौँ। र यो विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतम जोडिनु भएको छ। उहाँका अनुसार अहिलेसम्म 28 लाखभन्दा बढीले एक डोज खोप लगाइसकेका छन् भने 11 लाखभन्दा बढीले दुवै डोज खोप लगाइसकेको अवस्था छ र अब आगामी दिनहरूमा यो खोप कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाएर सकेसम्म धेरैभन्दा धेरै सर्वसाधारणलाई खोपको दायराभित्र लिएर आउने प्रतिबद्धता उहाँहरूले व्यक्त गरिरहनु भएको छ। डाक्टर साहबलाई म ब्रेकपछि पुनः स्वागत गर्छु। पुनः स्वागत छ डाक्टर साहब ब्रेकपछि। जस्तो अहिले काठमाडौँकै कुरालाई मात्रै हेर्ने हो, धेरै टाढा नजाउँ, अन्ततिर खोप वितरण कसरी भइरहेछ भन्ने कुरालाई नहेर्ने र काठमाडौँलाई मात्रै हेर्ने हो भने पनि कतिपय खोप केन्द्रहरूमा झडपको अवस्था बन्यो र काठमाडौँमै पनि सरकारले व्यवस्था मिलाउन सकेन। अब यसलाई हेर्दाखेरि अहिले फेरि मङ्गलबारबाट जुन अर्को चरणको खोप वितरण सुरु भएको थियो स्थगित गरेको छ। यो स्थगित हुने बित्तिकै सर्वसाधारणले अब फेरि कहिले सुरु होला, कहिलेबाट यो सुचारू हुन्छ भनेर एक किसिमको कन्फ्युजन पनि आएको छ। अब व्यवस्थापनको कुरा एकातिर छ, त्यसमाथि यसले अर्को शङ्का उपशङ्काहरू उब्जाएको छ। डाक्टर साहब, यो चाहिँ किन भइरहेको छ र यसलाई कसरी तपाईँहरूले व्यवस्थित पार्दै हुनुहुन्छ?
यो अहिले अस्ति 29 गतेदेखि सञ्चालनमा आएको यो अभियान स्थगित गर्नुको कारण हामीसँग अहिले वितरणका लागि हाम्रो भण्डारमा खोप नभएको कारणले हामीले स्थगित गरेका हौँ। र काठमाडौँमा मात्रै भन्ने हो भने हामीले 1.5 लाखभन्दा बढीलाई यो बिचमा यो 29 गतेदेखि यता बढीलाई खोप लगाएका छौँ। र अहिले खोप हामीसँग नभएको कारणले केही समयको लागि स्थगित गरिएको हो र हामी खोप प्राप्तपछि फेरि यसलाई त्यही प्राथमिकता जुन 55 वर्षभन्दा माथि अत्यावश्यक सेवा, शिक्षक, चालक, सहचालकहरू जुन सार्वजनिक यातायातको उहाँहरूलाई पुनः हामी खोप प्राप्त दिनका लागि आह्वान गर्नेछौँ। अब यहाँलाई म भनौँ, अब सोमबारदेखि हामीले फेरि यो जेन्सन एन्ड जेन्सन जुन जेन्सन खोप छ, यो खोपलाई 50देखि 54 वर्ष उमेर समूहका मानिसहरूलाई हामीले खोप दिनका लागि आह्वान गरिसकेका छौँ र अब हामी सोमबारदेखि 50देखि 54 वर्षका मानिसहरूलाई काठमाडौँमा खोप दिन्छौँ। र अनि शरणार्थीहरू र अपाङ्गहरू जुन क र ख वर्गका अपाङ्गहरू छन् उहाँहरूलाई अब हामी जेन्सन खोप सुरु गर्दैछौँ। त्यस कारणले अब काठमाडौँ उपत्यका अनि र जहाँ अहिले हामीले खास गरी गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा यो खोप हामीले अब तुरुन्तै सुरु गर्दैछौँ जेन्सन खोप।
हजुर डाक्टर साहब, अब यो सँगसँगै अहिले विभिन्न कम्पनीहरूबाट अहिले त पछिल्लो पटक नेपालमा अलिक सहज ढङ्गबाट खोपहरू आइरहेका छन्, तर यो खोपहरू आउने क्रम सँगसँगै विभिन्न किसिमका भ्रामक समाचारहरू पनि सर्वसाधारणको बिचमा फैलिरहेको छ। अब जस्तै जापानबाट आउने खोपको विषयलाई लिएर, जोन्सन एन्ड जोन्सनको खोपलाई लिएर चाहिँ अलिकति असुरक्षित हुन्छ अथवा यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको साइड इफेक्टहरू पनि छन् भन्ने किसिमका समाचारहरू पनि यतिखेर फैलिएको छ। तर अब यसरी नेपालमा ल्याइएको र वितरण गरिएको खोपको बारेमा आम जनतालाई स्पष्ट जानकारी दिने जिम्मेवारी विभागकै होला, खोप शाखाकै होला। त्यसमा चाहिँ अलिकति कमजोरी भएको हो कि शाखाको पनि आम सर्वसाधारणलाई बाँडिरहेको खोपको बारेमा अलिक विस्तृत विवरण दिने प्रयास पनि थाल्ने हो कि डाक्टर साहब?
यहाँलाई मैले यहाँ मार्फत सबै महानुभावहरूलाई स्पष्ट पार्न चाहन्छु, नेपाल सरकारले कस्तो खोप नेपालमा ल्याउने भन्ने कुरो नेपाल सरकारले प्रष्ट रूपमा उल्लेख गरेको छ। जस्तो एउटा मापदण्ड बनाएको छ। पहिलो मापदण्ड के हो भने कुनै पनि मुलुकले उत्पादन गरेको खोप त्यो मुलुकको नियमन निकायले प्रमाणित गरेको हुनुपर्छ र त्यो मुलुकका आफ्ना जनतालाई प्रयोग गरेको हुनुपर्छ। अनि दोस्रो, WHO विश्व स्वास्थ्य सङ्गठनले आकस्मिक प्रयोगको लागि त्यसलाई स्वीकृति दिएको हुनुपर्छ। र तेस्रो, अनि हाम्रो औषधि व्यवस्था विभाग जो हाम्रो औषधि र खोपहरूको नियामक निकाय हो, उसले दर्ता र स्वीकृत गरेको हुनुपर्छ। यी सबै मापदण्ड पुर्याएका खोपहरू मात्रै हामीले नेपालमा प्रयोग गरिराखेका छौँ र नेपाल सरकारले बनाएको मापदण्डलाई हामीले अनुसरण गरिराखेका छौँ र कार्यान्वयन गरिराखेका छौँ। त्यस कारणले म सबै महानुभावहरूलाई के भन्छु भने हामी यी सबै मापदण्डहरू जुन नेपाल सरकारले तोकेको छ ती मापदण्ड पुरा गरेका खोपहरू मात्रै नेपालमा ल्याउन स्वीकृति दिएका छौँ र ल्याएका छौँ र लगाएका छौँ। र दोस्रो कुरो, जुन कतिपय खोपहरूको अनपेक्षित घटना र त्यसको साइड इफेक्टहरूको बारेमा, त्यसको प्रभावहरूको बारेमा जुन कुराहरू बाहिर आएको छ, अहिले ती अफवाहहरूको पछि नलाग्नका लागि हामी अनुरोध गर्छौँ। यहाँहरूलाई म के भन्छु भने यी सबै मापदण्ड पुरा गरेर ल्याइसकेका खोपहरूको बारेमा केही समूहहरूले नियतवश पनि अफवाहहरू फैलाएका छन् र सुरु सुरुमा हामीले खोप ल्याउँदाखेरि धेरै मानिसहरूलाई खोप नलगाउनका लागि आह्वान पनि गरे केही मानिसहरूले र त्यो नकारात्मक प्रचार पनि गरे। तर अहिले ती मानिसहरूलाई बल्ल थाहा भयो कि हामीले ल्याएका खोपहरूको कारणले धेरै नेपाली महानुभावहरू
अब अहिले चाहिँ खोप कार्यक्रमलाई केन्द्र सरकारले सहज वितरणमुखी बनाएन भनेर रुष्ट भएका स्थानीय सरकारहरू पनि छन्। स्थानीय सरकारहरूले, स्थानीय तहहरूले केसम्म भन्यो भने हामीलाई अनुमति दिनुहोस्, हामी आफै खोप खरिद गरेर ल्याउँछौँ भन्ने सम्मका कुराहरू भनेर उहाँहरू अलिकति विरोधाभासपूर्ण रूपमा पनि उत्रनु भएको थियो। के यदि स्थानीय तहले अथवा स्थानीय निकायहरूले चाहे भने चाहिँ त्यो व्यवस्था गर्न सकिने विषय हो त डाक्टर साहब?
खोप खरिदका लागि सरकारले स्पष्ट मापदण्ड बनाएको छ र खोप खरिद त्यति सहज छैन। नेपाल सरकार, केन्द्रीय सरकार आफै लाग्दा त खोप प्राप्ति गर्न यति कठिन भइराखेको छ। त्यस कारणले विश्व बजारमा खोप प्राप्ति सहज छैन र प्राप्त गरेको खोपको गुणस्तरहरूको मापन गर्ने त्यो सबै क्षमताहरू स्थानीय पालिका र प्रदेश सरकारहरूमा छैन। त्यस कारणले अहिले हामीले भावनात्मक कुरा गरेर हुँदैन र सरकारले जे जसरी खोप प्राप्ति गरेको छ त्यसमा बरु सहयोग गर्दाखेरि हामीलाई राम्रो हुन्छ।
हुन्छ, अब अहिले चाहिँ विभिन्न खोप केन्द्रहरूमा अनियमितता भइरहेको छ र खोप खरिदको विषयलाई लिएर पनि कतिपय किसिमले टीका टिप्पणी भएको छ र यसको प्रक्रिया अपारदर्शी भयो, सरकारले चाहिँ पारदर्शी बनाउन सकेन पनि भनेको छ। अब एक त अब जुन खोप खरिदको प्रक्रिया छ त्यो नन डिस्क्लोजर टाइपको छ भन्ने कुरा सबै जनसमुदायले नबुझेको पनि हुनसक्छ। यसमा पनि अलिकति स्पष्ट पारिदिने कि डाक्टर साहब, समय कम छ, छोटकरीमा चाहिँ यो अपारदर्शिताको कुराहरू खोप खरिदको विषयलाई लिएर उठिरहेको छ त्यसमा।
हामीले खोपहरू धेरै किसिमले सहयोग नेपाल भित्राएका छौँ। कतिपय हाम्रा मित्र राष्ट्रहरूबाट सहयोग स्वरूप प्राप्त गरेका छौँ। अर्को हामीले खरिद गरेर ल्याएका छौँ र खरिद गर्दाखेरि जुन खोप उत्पादक कम्पनीहरू हुन् ती कम्पनीहरूको निश्चित एउटा प्रक्रिया र उनीहरूको मापदण्डहरू छ। त्यो मापदण्ड पुरा नगरेसम्म कुनै पनि मुलुकलाई ती कम्पनीहरूले खोप उपलब्ध गराउँदैनन्। त्यस कारणले अहिले खोप प्राप्ति नै ठुलो कुरा हो र ती कम्पनीहरूको ले राखेको जुन मापदण्ड हो त्यो भित्र रहेर हामी जस्ता अन्य मुलुकहरूले पनि त्यो प्रक्रियाभित्र रहेरै खोप प्राप्ति गरिराखेका छन्। हामीले गरेको पनि ती कम्पनीहरूकोले जुन मापदण्डभित्र खोप दिन सकिन्छ भनेका छन् त्यसैलाई हामीले स्वीकार गरेर छलफल गरेर खोप खरिद गरेका हौँ।
हस्, धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हामीसँग यतिखेर स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतम जोडिनु भएको थियो।
धन्यवाद।
अलिकति उहाँले भने अनुसार सबै कुराहरू स्पष्ट मैले सुनाउन पनि सकिनँ। उहाँले चाहिँ सोमबारबाट अब जोन्सन एन्ड जोन्सन कम्पनीको खोप वितरण हुनेछ। अहिले मङ्गलबारबाट जुन वितरण हो भेरोसेल खोपको, त्यो वितरण अहिले तत्कालको लागि स्थगित भएको छ। 6 देखि 7 गते उहाँहरूले खोप भेरोसेल ल्याउने प्रयासमा हुनुहुन्छ। त्यस्तै गरेर 8 गते पनि थप भेरोसेलको मात्रा आउनेछ। त्यसपछि भेरोसेलको जुन स्थगित भएको यो खोपको कार्यक्रम हो त्यो सुचारू गर्नको लागि उहाँहरूले भरसक प्रयत्न गरिरहनु भएको छ र छिटोभन्दा छिटो 8 गतेसम्ममा भेरोसेल पनि आइसक्ने र भेरोसेलको सुचारू पुनः गराइने खोप कार्यक्रम भनेर भन्नुभएको छ भने सोमबारबाट भने 50 देखि 54 वर्ष उमेर समूहका व्यक्तिहरूको लागि जोन्सन एन्ड जोन्सनको खोप वितरण गरिँदैछ। उहाँको आग्रह पनि छ, अहिले जुन किसिमले सरकारले उमेर समूह र निश्चित समूहलाई लक्षित गरेर खोप वितरण गरिरहेको छ, कृपया तपाईँहरू त्यो समाचारलाई ध्यानमा राखेर, सूचनालाई ध्यानमा राखेर त्यही अनुसार मात्रै लाइनमा गएर बसिदिनु भयो भने सरकारको यो खोप कार्यक्रम व्यवस्थित बनाउन सकिन्छ भन्नुभएको छ। यो सँगै आजको लागि कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।